ल फाल्नु सर, फाल्नु सर, फाल्नु। अब जानु, श्वास फाल्नु लगाउनु, श्वास फाल्नु। श्वास फाल्नु है, श्वास फाल्नु, श्वास फाल्नु। गर्नु भएन है, गर्दै गर्नु भएन। अब कम्मरमा हात राख्नु हजुरहरू। ल बिस्तारै।
ब्रेक लिएर पढ्ने, ब्रेक लिएर जे गर्नु छ ब्रेक लिएर गर्ने। अब जस्तै हामीले एउटा लेसन पढ्नु छ भने, एउटा चाहिँ पाठ पढ्नु छ भने चाहिँ 25 मिनट्स पढ्ने, 5 मिनट चाहिँ ब्रेक लिने। त्यो 5 मिनटमा न फोन चलाउने न केही गर्ने, सिम्पली कसैको कुरा नि नसुन्ने, घरमै केही भन्नुभएको छ भने त्यो पनि नसुन्ने, केही पनि नगर्ने, 5 मिनट चाहिँ यत्तिकै ब्रेक लिने, 25 मिनट चाहिँ पढ्ने। अनि त्यसको फेरि अगेन 25 मिनट पढ्ने, फेरि 5 मिनट ब्रेक गर्ने। त्यसरी जस्तै 1 घन्टाको सेसनमा हामीले 50 मिनट पढ्छौँ र 10 मिनट ब्रेक गर्छौँ। त्यसरी यसरी पढ्दाखेरि चाहिँ एकदम नै सजिलो हुन्छ र पढेको कुरा पनि याद गर्छ। एभ्री 1 आवरमा चाहिँ त्यो रिपिट गर्दै गयो र रिभाइज गऱ्यो भने चाहिँ त्यो हुन्छ। आजदेखि हामी के गर्छौँ, इक्जामको अगाडि मात्र पढ्दैनौँ, ओके? इक्जामको 1 हप्ता अगाडि पढ्छौँ र त्यो पोमोडोरो टेक्निक चाहिँ अप्लाई गर्छौँ र यसरी चाहिँ इम्प्रुभमेन्ट आउँछ। र अर्को कुरा चाहिँ के हो भने हामी नेगेटिभ थटहरू ल्याउँछौँ नि, जुन चाहिँ अब कुनै टिचर मन पर्दैन हामीलाई, कुनै टिचरलाई कुनै स्टुडेन्ट मन पर्दैन, ए यो त जति गरे नि यस्तै त्यस्तै भन्ने, त्यो नेगेटिभ थटले हाम्रो इम्युन सिस्टमलाई अफेक्ट गर्छ।
हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ कम गरिदिन्छ। त्यही भएर आज जुनै टिचरले गाली गरे पनि कोही अब फेल हुन्छ, कोही के हुन्छ होइन, कुनै कुनै स्टुडेन्ट टपर हुन्छन्, कुनै कुनै चाहिँ लोवर हुन्छन्, किनकि त्यो स्टुडेन्टको गल्ती होइन, तिनीहरूको ब्रेनको क्यापासिटी नै त्यस्तै छ, क्रानियल क्यापासिटी नै त्यस्तै छ, तिनीहरू त्यस्तै जन्मेको भने स्टुडेन्टले चाहिँ हाम्रो एभ्रिडे प्रोसेसमा 10 देखि 15 मिनट चाहिँ नर्मली ध्यान गऱ्यो भने चाहिँ धेरै नै हेल्प हुन्छ। हाम्रो यो फ्रिक्वेन्सीलाई हाई गराउने, अनि त्यसपछि फोकस कन्सन्ट्रेसन पावरलाई बढाउने त्यस्तो गर्छ। आजदेखि हामी के गर्छौँ रे, पोजिटिभ थट्स गर्छौँ, पोमोडोरो टेक्निक अप्लाई गर्छौँ, इक्जामभन्दा अगाडिको दिन मात्र पढ्दैनौँ, ओके? अनि त्यसपछि यसरी हामीले मजाले योगा पनि गऱ्यो भने हाम्रो बडी सँगसँगै माइन्ड पनि स्ट्रेन्थ बढ्छ, माइन्डको पनि बडीको पनि स्ट्रेन्थ बढ्छ। अनि हामी मजाले पढ्न सक्छौँ, जे पनि गर्नु सक्छौँ, जे पनि हाम्रो माइन्डको क्यापासिटी बढ्छ। अनि यसरी चाहिँ हामी मजाले हुनै नसक्ने काम पनि गर्नै नसक्ने काम पनि गर्न सक्छौँ। यसरी अब टिचरले यताउति भन्नुभयो, मलाई गाली गर्नुभयो भनेर नेगेटिभ थट्स पनि नलिने, भन्दै गर्नुहुन्छ सुन्दै गर्छु म भनेर हिँड्ने होइन। अनि त्यसपछि आफ्नो पोजिटिभ थट चाहिँ मेन्टेन गर्ने, त्यसले चाहिँ इम्युन सिस्टम बढाएर हाम्रो चाहिँ अगाडि आउने दिनहरूमा धेरै हेल्प गर्छ। जसरी हाम्रो माइन्ड चाहिँ कस्तो हुन्छ भने लेफ्ट माइन्ड र राइट माइन्ड हुन्छ होइन, यता र यता। अनि त्यसपछि यो लेफ्ट माइन्ड चाहिँ बुद्धि भनिन्छ, राइट माइन्ड चाहिँ भाव भनिन्छ। यो लेफ्ट माइन्ड चाहिँ राइट माइन्डभन्दा 5000 टाइम्स अलि लोवर हुन्छ क्या। हाम्रो यो राइट माइन्ड चाहिँ लेफ्ट माइन्डभन्दा 5000 टाइम्स, 5000 गुणा पावरफुल हुन्छ। हामीले त्यो राइट माइन्ड चाहिँ अलि बढी युज गर्न सक्यौँ भने, त्यसलाई हामीले आफ्नो तरिकाले चलाउन सक्यौँ भने चाहिँ हामीले जे चाह्यो त्यही पुरा हुन्छ। त्यतिसम्म कि ह्युमन ब्रेन, जस्तै अब ह्युमन ब्रेनमा कति खरबौँ अरबौँ न्युरोन्सहरू हुन्छन्, एउटा न्युरोन्स एउटा कम्प्युटरको बराबर काम गर्ने खालको एउटा न्युरोन्स हुन्छ र हाम्रो माइन्डमा 8 खरबभन्दा बढी न्युरोन्सहरू छ। सो तिमीहरूले सोच कि हामीले कतिसम्मको गर्न सकिन्छ, कतिसम्मको हामीसँग क्यापासिटी छ। 8 खरबभन्दा बढी कम्प्युटरको हाम्रो ह्युमन माइन्डमा क्यापासिटी छ। सो त्यसको एउटा कम्प्युटरको पनि एउटा न्युरोन्स भए पनि युज गर्नु सबैजनाले, सो that आउने दिनहरूमा चाहिँ तिमीहरूलाई एकदम नै इजी हुन्छ। र यो आफू सँगसँगै इम्पोर्टेन्ट कुरा चाहिँ के म भन्न चाहन्छु भने, जस्तै अब एउटा कथा पनि छ, मलाई चाहिँ एकजना गुरुले भन्नुभएको थियो। गुरुले चाहिँ के भन्नुभएको थियो भने, कथा थियो जहाँ चाहिँ एउटा जेन गुरु हुनुहुन्छ र एउटा चाहिँ मान्छे हुन्छ क्या, एउटा स्टुडेन्ट हुन्छ। अनि त्यो स्टुडेन्ट गएर चाहिँ त्यो गुरुलाई चाहिँ सोध्छ, गुरु मलाई धेरै क्वेसन छ मसँग हजुरलाई सोध्नको लागि, एकदमै धेरै क्वेसन छ, म यो सायद सोधेर पनि भ्याउँदैन होला, हजुरले आन्सर दिएर पनि भ्याउनु हुँदैन होला भनेर भन्छ क्या। अनि त्यो गुरुले चाहिँ के भन्छ भने, अब तिमी फर्स्टमा आएर बोलाइसकेपछि आऊ चिया खाऊँ भनेर भन्छ। अनि बसिसकेपछि त्यो कपमा चाहिँ चिया यसरी हाल्छ, त्यो भरेर पनि पोखिसकेको हुन्छ क्या। अनि त्यो स्टुडेन्टले चाहिँ के भन्छ भने, गुरु यो चिया त पोखियो भनेर भन्छ। एक्ज्याक्टली त्यो त्यस्तै जसरी त्यो चिया जसरी त्यो कपमा जति पनि त्यो चिया अट्छ त्यति मात्रै राख्ने, जति पनि क्वेसन तिमीले त्यहाँ भर्दै जान्छौ भर्दै जान्छौ तिम्रो माइन्डमा त्यो ओभर भएर त्यो पोखिन्छ क्या। त्यही भएर if you wanna learn something, तिमीलाई केही बुझ्नु छ, केही ज्ञान लिनु छ भने तिमी पहिला खाली हुन सक्नुपर्छ। पहिला चाहिँ पुरै आफूले चाहिँ अब कुनै कुनै स्टुडेन्ट के हुन्छ, ए यो टिचरले भन्दा त मैले बढी जानेछु कि क्या हो भन्ने जस्तो हुन्छ एउटा कुनै कुनै स्टुडेन्ट चाहिँ। अब मेन त्यो चाहिँ एकदम नै जान्नेवाला, एकदम नै मार्क्स अलि धेरै ल्याउनेवाला स्टुडेन्टमा चाहिँ त्यो घमण्ड हुन्छ क्या, यो टिचरले त के जानेछ र, उसले भन्दा त मै जानेछु भन्ने जस्तो हुन्छ। तर अहङ्कार छ, घमण्ड छ, मलाई नै आउँछ सबै यताउति भन्यो भने तिमीले केही जान्नै सक्दैनौ, सिक्नै सक्दैनौ। त्यसरी नै मैले आज भनेको सबै नोट गर्नु, अब नोट त छैन, जे भए पनि दिमागमा नोट गर्नु, त्यो सम्झेर घर गएर आज गएर त्यो सबै टेक्निकहरू अप्लाई गर्नु जुन चाहिँ मैले भनेको छु। र मिनिमम पनि 10 मिनट्स आजदेखि मेडिटेसन गर्ने, अनि आजदेखि चाहिँ राम्रो राम्रो थट्सहरू सोच्ने, अनि त्यसपछि राम्रो राम्रो कुरा भन्ने, अनि त्यसपछि।
Cannot change other. नेपालीमा भन्नुहोस् सबैले, नेपालीमा भन्नुहोस् त। तिमीले अरूलाई परिवर्तन गर्न सक्दैनौ। You cannot change other. हो कि नै? हो नि, सकिँदैन है, यो सत्य कुरा हो। अब बट तर you can change yourself. तर के गर्न सक्छौ? तिमी आफूले आफूलाई त परिवर्तन गर्न सक्छौ। इफ यदि है, if you change yourself then other will change themselves. ल यसलाई नेपालीमा भन्नुहोस्, सबैले भन्नुहोस् त ल। बुझ्यो नि? यो तिमीले अरूलाई परिवर्तन गर्न सक्दैनौ है। केही गरेर तिम्रो बुवालाई, आमालाई, साथीलाई, शिक्षकलाई, भाइलाई, बहिनीलाई सकिँदैन। आज एउटा कुरा उसले मान्छ, भोलि अर्को गरिदिन्छ। अनि ए तिमीलाई ठिक ठिक पार्छु भन्यो, यस्तो भनिदियो हुन्थ्यो मेरो साथी त यस्तो बोल्छ, अबदेखि त यो नभनिदिए हुन्थ्यो भन्यो, अर्को दिन फ्याट्ट अर्कोले भनिदिन्छ, उसलाई ठिक पार्छु भनेर 2 दिन लाग्यो, अनि अर्कोले अर्को भन्छ, ए भाग्या छ भाग्या छ, ए लौ न, ए नबोल्न, गुहार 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 गुहार, कति गुहार गर्ने, कति गुहार गर्ने। तर तिमीले आफूले त आफूलाई चेन्ज गर्न सक्छौ। ह्या हुन्थ्यौ, ऊ उस्तै हो, त्यो साथी त्यस्तै हो, उसलाई नचिनेको हो र ऊ उस्तै हो। अनि मम्मीको त्यो ह्याबिट त्यही हो, अब त्यो अब केही गर्न सकिन्न, कति भने अब हुँदै हुन्न, ए उहाँ उस्तै हो भनेर आफूले आफूलाई चेन्ज गर्न सकिन्छ नि। अरू साथी तपाईँलाई चाहिँ एउटा कुरा मनपर्छ, अरूलाई मन पर्दैन, मलाई मनपर्छ, के भयो त, मैले यो काम गर्छु, ओके, आफूले आफूलाई चेन्ज गर्न सकियो नि। अब यो भएपछि के हुन्छ नि, तेस्रो line, if you change yourself then other will change themselves. कसरी हुन्छ त्यो? कसरी थाहा छ? थाहा छ? तपाईँले चाहिँ अब तपाईँलाई कुनै चिज मनपर्छ भने आज भोलि पर्सि गर्नुहोस्। अनि कोही साथीहरूले चाहिँ ए भनेर अब त्यो तपाईँलाई खुट्टा तान्ने मान्छे हुन्छन् कि, तपाईँले अब राम्रो चिज गर्दै हुनुहुन्छ नि त, आजबाट अरूभन्दा थप केही एप्लाई गर्न खोज्नुहुन्छ। अनि के भन्छन्, क्या यस्तो कुरा त, यो उमेरमा कहाँ यो ध्यान, यो श्वास गर्ने उमेरै होइन, खाने रङ्ग गर्ने उ गर्ने, यो त पछि 60 वर्ष 50 वर्षपछि बुढेसकालमा यसो घन्टा बजाउने, धर्म कर्म गर्ने त 80 वर्षमा, 90 वर्षमा, 60 वर्षमा हो भनिदिन्छन्। हो कि अरे भनिन्छ, ए हुन्छ भने अनि उतातिर लाग्यो। त्यसपछि तपाईँ त चेन्ज हुनु भएन नि। त्यो भएर एक दिन, 2 दिन, 3 दिन, 4 दिन, एक हप्ता कुनै पनि ह्याबिट बन्नको लागि सुरुमा एक हप्ता लाग्छ। कुनै पनि ह्याबिट राम्रो होस् नराम्रो होस्, अनि त्यो ह्याबिट एक हप्ता गर्दा जा बोरिङ हुन्छ, ह्या छोड्यौँ क्यारे हुन्छ होइन। अनि एक हप्तामा एकचोटि मनले, हाम्रो मन छ क्या बाँदर जस्तो चञ्चल मन, हामी चाहिँ मनको कुरा सुन्छ भने मनको कुरा, यो मनको कुरा त कामै छैन आजदेखि, यो मनको कुरा भन्ने त अह, मनले कहिले तपाईँलाई राम्रो कुरा भन्छ त अह, यसो गर्यो। अनि त्यसपछि मनले नगर नगर, ए के सुत, बिहानमा के उठ्नु, आ यो जाडोमा आज सुत्छु, अनि राति सुत्ने बेलामा चाहिँ भोलि बिहान 5 बजे उठ्छु भन्यो। अनि बिहान उठ्दा त फेरि त्यो दिमाग अर्कै हुन्छ, मन चल्छ, ए जाडो छ अब आज सुत्छु भोलि होला, मनले भन्यो नि पत्याउनुहुन्छ। यही मनको गुलामीको कारणले गर्दा हामी अहिलेसम्म केही गर्न सकिएन। नत्र भने हाम्रो उमेरका, यो उमेरका जेनजीहरू हेर्नुहोस् त, कति कस्तो भाषण गर्न सक्छन्, कति राम्रो गीत गाउन सक्छन्, देश विदेश हल्लाएका छन्, फेसबुकमा, टिकटकमा, युट्युबमा हामीले हेर्छौँ, हामी दर्शक बनियो के, हामी त अरूको हेर्ने बनियो। हामीलाई हेर्ने मान्छे हामी कहिले हुने? सधैँ अरूको हेर्ने भयो कार्यक्रम, अरूको चाहिँ प्रशंसा गर्ने हामी भयो के, हाम्रो प्रशंसा गर्ने हामी आफै हुन सकिँदैन। कसरी त? यही सुरुवात नगरिकन केही पनि हुनेवाला छैन। मोबाइल हेरेर प्लान बनाएर सुतेर अनि त्यसपछि त्यसै घुम्न, अब सामान्य अरू साथीभाइ जे जे गरिरहेछन् सामान्य त्यो आजबाट सुरु हुन्छ अब हाम्रो यात्रा। यो पुरानो जिन्दगी, यो बच्चाहरू तपाईँ।